मान आजबाट हामी सबै एउटै टोली रहेको कुरा जानकारी गराउन चाहन्छु र म बाचा गर्छु, यो पदलाई अधिकार होइन जिम्मेवारी ठान्दछु, सुन्ने नेतृत्व दिनेछु, सबैलाई समेट्ने र परिणाम दिनेछु। प्रोजेक्ट सङ्कल्प 2026 अब नारा होइन कार्यान्वयनको यात्रा रहेको र रूपान्तरणको यात्रा रहेको कुरा जानकारी गराउन चाहन्छु। र यद्यपि मलाई यो नेपाल जेसीज वर्ष 2026 का लागि राष्ट्रिय अध्यक्ष पदसम्म ल्याइपुर्याउनका लागि आफ्नो अहम भूमिका निर्वाह गर्नुहुने आदरणीयहरूलाई म यहाँ स्मरण चाहन्छु। सर्वप्रथम मेरो मातृशाखा रामेछाप जेसीजका सम्पूर्ण पूर्व अध्यक्षहरू, बोर्डका साथीहरू, त्यसै गरी म नेपाल जेसीज 25का लागि पनि राष्ट्रिय अध्यक्ष अभियानको दौरान गर्ने मेरो वर्ष 2000 शाखा अध्यक्ष सन्तोष केसी भाइ, त्यसै गरी एकदमै बिर्सनै नहुने मलाई सदैव साथ दिनुहुने वर्ष 2025का शाखा अध्यक्ष केसी भाइ, त्यसै गरी सम्पूर्ण बोर्डका साथीहरूप्रति म हार्दिक नमन र कृतज्ञता रहेको कुरा जानकारी गराउन चाहन्छु। र मैले यहाँ भन्नै पर्छ, मलाई नेपाल जेसीज 26का लागि निर्वाचित गराउन हुने अहोरात्र मेहनतका साथ खट्नुहुने विभिन्न व्यक्तिहरू मैले सबैको नाम लिन चाहिनँ, किनभने सबैको नाम लिँदा कसैको छुट्टै उहाँहरूप्रति अन्याय रहेको कुरा जानकारी गराउन चाहन्छु। यद्यपि एउटा कुरा चाहिँ एकदमै भन्न चाहन्छु, मेरो जेसिस अभियानलाई यहाँसम्म पुर्याउनका निमित्त इमान्दारपूर्वक एउटा दिदीभाइको सम्बन्धको रूपमा जेसिसले जुराएको सम्बन्ध, जो जेसी बिमला सुवेदीज्यू जो अभी जेसिसको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँप्रति म हार्दिक कृतज्ञता रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी मेरो धर्मपत्नी जेसी बिमला कार्कीप्रति पनि हार्दिक कृतज्ञता रहेको कुरा जानकारी गराउन चाहन्छु। र कहिले पनि उहाँले मलाई जेसिस अभियानलाई अगाडि बढाउनका निमित्त कहिले पनि असहज परिस्थिति निर्माण गर्नु भएन। सदैव उहाँले आफ्नो पेसा, आफ्नो व्यापार र आफ्नो घर परिवार सम्हालेर मलाई जेसिस अभियानमा हिँड्नको लागि उत्प्रेरणा मात्रै थप्नुभयो। उहाँप्रति पनि म हार्दिक आभार रहेको कुरा व्यक्त गर्न चाहन्छु। र म सम्झन चाहन्छु, म जुन समूहबाट उम्मेदवारी थिएँ, मेरो समूहको चेयरपर्सन हुनुहुन्थ्यो आदरणीय दाई काव्यमणि अधिकारीज्यूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सोही समूहको संस्थापक चाहिँ चेयरपर्सन हुनुहुन्थ्यो आदरणीय दाई केशवराज पाठकज्यूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो जेसिसको आदरणीय नेता सुदीप सिंह अधिकारीज्यूप्रति पनि हार्दिक नमन रहेको कुरा व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई एकदमै यो अवस्थासम्म ल्याउनुहुने मेरो पूर्व राष्ट्रिय अध्यक्षहरूमध्ये धेरैजना हुनुहुन्छ, जसमा आदरणीय दाई प्रकाश प्रसाद अधिकारीज्यूप्रति पनि हार्दिक सम्मान व्यक्त गरेको कुरा जानकारी गर्न चाहन्छु। त्यसै गरी शीतल बस्यालज्यूप्रति पनि हार्दिक सम्मान रहेको कुरा व्यक्त गर्न चाहन्छु। त्यसै गरी लालमणि भण्डारीज्यू र त्यसै गरी रबिन पोखरेलज्यू, त्यसै गरी अशोक शङ्करज्यूप्रति पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र यद्यपि यहाँसम्म नेपाल जेसिस वर्ष 2026को यात्रासम्म तपाईँहरूले आफ्नो तर्फबाट जसरी काम गर्नुभयो, एकदमै प्रिय आदरणीय व्यक्तित्वहरूप्रति पनि विशेष सम्मानका साथ मैले भुल्नै नहुने नाम बसन्त नारायण भोसी भैया, काभ्रे जेसिसका पूर्व अध्यक्ष बसन्त नारायण भोसी भैयाज्यूप्रति पनि विशेष सम्मान रहेको कुरा व्यक्त गर्न चाहन्छु। र यो यात्रा यति सहज थिएन। म इटहरीको राष्ट्रिय महाधिवेशनमा उपविजेता भइरहँदाखेरि म सम्भवतः सिङ्गलै उम्मेदवार थिएँ। मेरो समूहको उम्मेदवार, मेरो उम्मेदवारी अगाडि बढाउने सन्दर्भमा जसरी मलाई एउटा मैले प्रोजेक्ट सङ्कल्प अगाडि बढाएको थिएँ, रूपान्तरणको यात्रा, एकताको सङ्कल्प र रूपान्तरणको यात्रा भन्ने ट्यागलाइनले अगाडि बढाएको थिएँ। मेरो उम्मेदवारीलाई आफ्नो उम्मेदवारी समर्थन गर्नुहुने प्रिय मित्र भीमबहादुर कुँवरज्यूप्रति पनि म एकदमै स्मरण रहेको कुरा जानकारी गर्न चाहन्छु। उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यद्यपि उहाँले मलाई यो एकताको यात्रामा सहकार्य नगर्नु भएको भए मेरो यात्रा यति सहज हुनुवाला थिएन। र एकदम विभिन्न समयमा आफ्नो अहोरात्र मेहनत गर्नुहुने सम्पूर्ण ग्रुपका आदरणीय व्यक्तित्वहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म धेरै कुरा भन्न चाहन्न। यो जेसिसमा उपविजेता हुँदै गर्दाको कुरा मैले पनि महसुस गरेको छु, थाहा छ। हामी एक एक पटक उपविजेता भएको चारजना उम्मेदवारमध्ये तिनजना हामी उम्मेदवार पक्कै पनि थियौँ। एकजना उम्मेदवार एकचोटि पनि उपविजेता हुनुभएको थिएन। र म आफू विजेता हुँदै गर्दा दुईजना उपविजेता भएका साथीहरू फेरि पनि उपविजेता हुनुपर्ने बाध्यात्मक परिस्थिति थियो। तर लोकतन्त्रमा डेमोक्रेसीलाई अवलम्बन गरिसके पश्चात यो रिजल्ट जे आउँछ त्यसलाई स्वीकार्नुको हामी बिचमा कुनै पनि उपाय थिएन। हामी चारजनाले इमान्दारपूर्वक प्रतिस्पर्धामा गएर नेपाल जेसिस वर्ष 2026को नेतृत्व चयनको सन्दर्भमा भाग लिएका थियौँ। जो उपविजेता हुनुभएका साथीहरू हुनुहुन्छ, एकदमै आदरणीय मित्र राजाराम गौतमज्यूप्रति मेरो उच्च सम्मान रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी मेरो एकदमै जेसिसमा यो यात्रामा सहजीकरण गर्नुहुने रश्मि दिदीप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी प्रिय मित्र सिनेटर विजय गुरुङज्यूप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा व्यक्त गर्न चाहन्छु। यद्यपि तपाईँहरू आदरणीय मतदाताहरूले नेपाल जेसिस वर्ष 2026 को नेतृत्वमा कसलाई पठाउने भन्ने सन्दर्भमा अङ्कगणितको हिसाबमा मलाई निर्वाचित गर्नुभयो होला, उहाँहरूलाई केही मत पुगेन होला। यद्यपि यो जेसिसमा हामी सिक्ने क्रममा छौँ, त्यसकारण उपविजेता हुनुभएका साथीहरूलाई पनि विजयको लागि उहाँहरूको बाटो अझै पनि खुला रहेको कुरा म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु। र सँगै 6जना उम्मेदवार, 7जना नेपाल जेसिसको लागि उम्मेदवारी दर्ता गरे तापनि अन्तिम प्रक्रियासम्म आउनुहुने 4जना उम्मेदवारमध्ये एकजना उम्मेदवार म विजेता भएको छु र 3जना उम्मेदवारहरू उपविजेता हुनुभएको छ। उहाँहरू सिकाइको क्रममा अझै पनि हुनुहुन्छ। म यो तपाईँहरूलाई प्रण गर्न चाहन्छु र सङ्कल्प गर्न चाहन्छु, उहाँहरू 3जनासँग सहकार्य गरेर नेपाल जेसिस वर्ष 2026 को प्रोजेक्ट सङ्कल्पलाई अगाडि बढाउने प्रतिबद्धता रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र उहाँहरूसँग सल्लाह सुझाव दिएर वर्ष 2026लाई मैले भन्ने गरेको थिएँ, प्रोजेक्ट सङ्कल्प अन्तर्गत एकताको सङ्कल्प रूपान्तरणको यात्रा अभियानलाई तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्ण यो अवस्थासम्म पुर्याइदिनु हुने प्रिय मतदाताज्यू र अभिभावकज्यूहरू, पूर्व नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, यो संस्थासँग नजिकबाट सहकार्य गर्नुहुने तपाईँ आदरणीय सम्पूर्ण व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्दै मेरो राष्ट्रिय अध्यक्ष स्वीकार मन्तव्य यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद। जय जेसिस।